मान्य श्री केशव प्रसाद बडाल, समय 3 मिनेट। यसपछि मान्य श्री राजेन्द्र प्रसाद पाण्डे।
सम्मान्य सभामहोदय, यो माननीय मन्त्रीज्यूले स्वास्थ्य बिमा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 74 का सम्बन्धमा प्रस्तुत गर्नुभएको जुन विधेयक छ, यो असाध्यै महत्त्वपूर्ण छ। यो विधेयक ल्याउनको निम्ति जसले प्रयत्न गर्नुभयो, यसलाई परिमार्जन गर्न जसले प्रयत्न गर्नुभयो, जे जति ल्याउनुभयो त्यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर म यो आज बोल्नुपर्ने कारण चाहिँ हामीले संविधान पारित गरेका छौँ। संविधानले प्रष्ट ढङ्गले यो देशको आर्थिक, सामाजिक, सांस्कृतिक र सिँगै राष्ट्रको विकासमा तीन खम्बे अर्थनीतिले अगाडि सारेको छ। मानवीय अवस्थाका असाध्यै महत्त्वपूर्ण गाँसपास, कपास, शिक्षा, स्वास्थ्य, रोजगार। विकसित देशमा बाटोघाटो, पुल पुलेसा, टुटी धारोको बारेमा चर्चा हुँदैन। त्यहाँ सबभन्दा बढी महत्त्व राख्ने भनेको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार र चाहिँ यो क्षेत्र हो। तर यहाँ सरकारी अस्पताल र निजी अस्पतालको बारेमा त चर्चा भयो। हामीले प्रत्येक पानामा हस्ताक्षर गर्ने मान्छे मध्ये हामी छौँ, तर सहकारी क्षेत्र पनि एउटा महत्त्वपूर्ण क्षेत्र हो। त्यो निजी क्षेत्रभन्दा बढी जनतामुखी हुन्छ, बढी सेवामुखी हुन्छ, किन सहकारीको दर्शनले आर्थिक, सामाजिक, सांस्कृतिक र वातावरणीय विकासको निम्ति योगदान गर्नुपर्ने हुन्छ। तर त्यो बिमाको निम्ति सहकारी क्षेत्रमा जाने भन्ने विषय चाहिँ यहाँ मान्य सहकारी मन्त्री पनि यहाँ हुनुहुन्छ र गिरिराजमणि पोखरेल जो स्वास्थ्य मन्त्रीजी हुनुहुन्छ, उहाँ पनि सहकारीलाई माया गर्ने मान्छे हो भन्ने मेरो बुझाइ हो। तर यो विषय छुटेको छ। त्यसले गर्दा मान्य मन्त्रीजीले यहाँ बोल्ने क्रममा यो चाहिँ निजी सरकारी अस्पताल नभएको ठाउँमा निजीमा जाने भन्ने कुरो त आयो, तर सहकारी क्षेत्र पनि छ है। सहकारी क्षेत्रले मानवीय अवस्थाका यावत क्षेत्रमा क्रियाशील हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ संशोधनमा पनि र यसमा पनि छुटेको हुनाले मैले यो कुराहरूलाई राख्नको निम्ति अगाडि बढाएको छु। मान्य सभामहोदय, मैले सकिहालेँ र मैले एउटा उदाहरण दिउँ। कृषि क्षेत्रमा कृषि बिमा गर्ने भनेर भन्यो, राज्यले बजेट छुट्यायो त्यसको प्रिमियमको निम्ति, त त्यो चाहिँ के मार्फत जाने भन्दाखेरि कमर्सियल ब्याङ्क मार्फत जाने भनेपछि चाहिँ त्यो 5% पनि कार्यान्वयन भएन। जहाँ कार्यान्वयन भयो त्यो ठिकसित भएन र त्यो सरकारले प्रिमियमको निम्ति छुट्याएको 12 करोड बजेटमध्ये 2 करोड मात्रै खर्च भएको अनुभव हामीसँग छ। त्यसले गर्दाखेरि चाहिँ सहकारी क्षेत्र यहाँ छुटेको छ, त्यसलाई सामेल गर्नको निम्ति माननीय मन्त्रीज्यूले यही विधेयकमा यहाँ सामेल गर्नको लागि बोल्नुहुनेछ भन्ने कुरा निवेदन गर्दै म बिदा हुन्छु। हवस्, धन्यवाद।